हेलो एभ्रिवान, नमस्कार। शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहनुभएका तमाम साथीहरूको लागि एकदमै खुसीको खबर। हिजोको दिनमा 81 साल वैशाख 15 गतेको दिनमा चाहिँ शिक्षक सेवा आयोगले प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको लागि चाहिँ खुल्ला प्रतियोगिताको विज्ञापन गरेको छ। देशभरबाट करिब करिब 4500 जनाको चाहिँ सङ्ख्या माग गरेको छ यति बेलाको परीक्षाको लागि। तसर्थ जो जो साथीहरूले चाहिँ शिक्षक सेवाको तयारी गरेर बसिरहनु भएको छ, फर्म भर्न ढिलाइ कति पनि नगर्नुहोला। इक्जाम हजुरहरूको असारको लास्टतिर हुँदैछ र हजुरहरूले फर्म भर्नको लागि चाहिँ यो शिक्षक सेवा आयोगको वेबसाइटमा गएर यो खोज्नु भए पनि हुन्छ अथवा online.tsc.gov.np यो वेबसाइटबाट आफ्नो युजर आइडी र पासवर्ड हालेर चाहिँ लगइन गरेर पनि हजुरहरूले फर्म भर्न सक्नुहुन्छ। त्यहाँनिर तोकिएको डकुमेन्टहरू अपलोड हजुरहरूले गर्नुभएको छ, यदि छैन भने पनि अब गरेर फर्म भर्न सक्नुहुन्छ। र यो हामीले हेर्न सक्छौँ प्रदेश वाइज र जिल्ला वाइज यसरी चाहिँ सङ्ख्याहरू छुट्याइएको छ। एकदमै ह्युज सङ्ख्यामा छ है, देशभरबाट 4500 जना भनेको चाहिँ थोरै होइन। कोशी प्रदेशबाट चाहिँ जम्मा जम्मी 1077 जनाको आवेदन माग गरिएको छ। यो साथीहरू यो जति पनि छ नि यो डिटेल हजुरहरूले हाम्रो युट्युब च्यानलबाट चाहिँ जेपिजी फोटोको रूपमा पनि डाउनलोड गर्न सक्नुहुन्छ भने हाम्रो फेसबुक पेजमा पनि हामीले राखिदिएका छौँ यहाँनिरबाट, अथवा हजुरहरूले यो भिडियोलाई पज गर्दै पनि हेर्न सक्नुहुन्छ, जसरी हजुरहरूलाई सजिलो लाग्छ। त्यसपछि कोशी प्रदेशको यो 1077 जनाको माग गरिएको छ भने मधेस प्रदेशबाट चाहिँ 508 जनाको आवेदन माग भएको छ। त्यस्तै बागमती प्रदेशबाट चाहिँ 1103 जना माग गरिएको छ। अनि गण्डकी प्रदेशबाट 800 जनाको माग भइआएको छ। त्यस्तै लुम्बिनी प्रदेशबाट चाहिँ 495 जना माग भइआएको छ। यो जिल्ला वाइज हुन्छ है साथीहरू, प्रदेश वाइज र जिल्ला वाइज। हजुरहरूले आफूलाई पाइक पर्ने जिल्लाको चाहिँ छनौट गर्न सक्नुहुन्छ यहाँको सङ्ख्या हेरेर होइन, आफूलाई मिल्ने सङ्ख्या पनि छ कि छैन त्यो पनि हेर्नुहोला। त्यसपछि हाम्रो कर्णाली प्रदेशमा खुलेको छ 177 जनाको लागि। त्यस्तै सुदूरपश्चिम प्रदेशबाट चाहिँ 302 जना। यसरी सबै सातैवटा प्रदेशहरूबाट जोड्दाखेरि चाहिँ 4462 जना, एकदमै ठुलो सङ्ख्यामा हो है यो चाहिँ। हजुरहरू प्राथमिक तहको शिक्षकको तयारी गरेर बसिरहनु भएको छ भने फर्म भर्न ढिला नगर्नुहोला। त्यसपछि परीक्षाको किसिम अभियसली लिखित परीक्षा हुन्छ, त्यो पनि दुईवटा पेपरमा हुन्छ, एउटा फर्स्ट पेपर हुन्छ र अर्को चाहिँ second paper. First paper pass गर्नुभयो भने हजुरहरू सेकेन्ड पेपरमा जान सक्नुभयो। त्यसपछि दुईटै पेपर पास गरेपछि चाहिँ अन्तर्वार्ताको पनि प्रक्रिया रहन्छ। अब फर्स्ट पेपरको एक्जाम चाहिँ 81 साल 3 महिना 22 गते, ओहो असारको 22 गते नै रहेछ है फर्स्ट पेपरको एक्जाम। हजुरहरूले पहिलेदेखि नै तयारी गर्नुभएको भए त अझै सजिलो भइहाल्यो, छैन भने पनि अब फर्म भरेर मजाले तयारी सुरु गर्नुभयो भने भइ नै हाल्छ। त्यसपछि फर्स्ट पेपर असारको 22 गते भयो। त्यसपछि यसको रिजल्ट सँगसँगै चाहिँ सेकेन्ड पेपरको इक्जामको बारेमा सूचना निकाल्छ अनि अन्तर्वार्ता भन्ने कुरा त्यसपछि भइहाल्छ। अब परीक्षा केन्द्रको कुरा हजुरहरूले प्रदेश वाइज एउटा जिल्ला चुज गर्न मतलब यहाँनिर दिएको रहेछ होइन। कोशी प्रदेशको मोरङ, मधेस प्रदेशको धनुषा, यो चाहिँ परीक्षा केन्द्र रहने जिल्लाहरू यहाँ तोकिदिएको छ। त्यस्तै बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको चाहिँ कैलाली जिल्लामा परीक्षा केन्द्र रहनेछ भनिएको छ। तर यदि आवेदक सङ्ख्या एकदमै धेरै भएर चाहिँ एउटै जिल्लामा मात्रै परीक्षा व्यवस्थापन गर्न नसकिने अवस्था आयो भने चाहिँ यो शिक्षक सेवा आयोगले निर्णय गरेर अन्य जिल्लाहरूमा पनि परीक्षा केन्द्र तोक्न सक्नेछ। यो कुरा चाहिँ पछि नै जब आवेदनको म्याद सकिन्छ त्यति बेला नै वेबसाइटमा प्रकाशन हुने नै छ। यदि हजुरहरू आवेदन फारम भर्न चाहनुहुन्छ भने चाहिँ दरखास्त दस्तुर रु 500, यो चाहिँ खुल्लाको लागि 500 रुपियाँ रहेको छ र प्रत्येक समावेशी समूह भनेको महिला, आदिवासी, जनजाति, मुस्लिम होइन, सम्पूर्ण समावेशी समूहहरूको लागि चाहिँ प्रत्येक समूहको रु 400 रुपियाँ थप लाग्नेछ, 500 रुपियाँ र 400 रुपियाँ होइन। यदि हजुरहरू खुल्ला र महिला भर्दै हुनुहुन्छ भने 900 रुपियाँ भर्नु पर्यो। यसै किसिमले चाहिँ 400 रुपियाँ थप हुँदै जान्छ प्रत्येक समावेशी समूहको लागि। र दरखास्त दिने अन्तिम मिति भनिएको छ 2081 जेठ महिना 13 गतेसम्म। जेठको 13 गतेसम्म चाहिँ हजुरहरूले यो 500 र 400 900 रुपियाँ भरेर होइन, मतलब 500 रुपियाँ तिरेर अथवा 900 रुपियाँ तिरेर हजुरहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ 81 2 महिना 13 गतेसम्म है। र यदि हजुरहरू कुनै कारणवश अब कहिलेकाहीँ कसैको सर्टिफिकेट आएको हुँदैन, केही प्रब्लमहरू हुन्छ, त्यस्तो अवस्थामा हजुरहरूले जेठको 13 गतेसम्म फर्म भर्न भ्याउनु भएन भने चाहिँ दोबर दस्तुर बुझाएर जेठको 20 गतेसम्म पनि हजुरहरूले फर्म भर्न सक्नुहुन्छ। तर दोबर दस्तुर बुझाएर सिङ्गल दस्तुरमा चाहिँ जेठको 13 गतेसम्म हजुरहरूले फर्म भरिसक्नु पर्यो।
उमेरको हदको बारेमा चाहिँ लोकसेवामा हाम्रो 35 वर्ष हुन्छ, मतलब पुरुषको लागि 35 र महिलाको लागि 40 छ भने शिक्षक सेवामा चाहिँ महिला पुरुष सबैको लागि 40 वर्षको उमेर हद छ। यो कुरा सामान्यतया शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएका साथीहरूलाई त थाहा हुन्छ नै, तैपनि जो साथीहरू नयाँ हुनुहुन्छ भने उहाँहरूले जानिराख्नुपर्छ। अब दरखास्त दिनको लागि चाहिँ हजुरहरूले यो शिक्षक सेवा आयोगकै यो online.tsc.gov.np यो पोर्टलमा गएर चाहिँ हजुरहरूले दरखास्त पेश गर्नुपर्ने हुन्छ। र हजुरहरूलाई कुनै डाउट छ होइन, दरखास्त पेश गर्न जान्नुहुन्न, यो साइटमा गएर चलाउन जान्नुहुन्न भने चाहिँ यो साइटमा लगइन गरिसकेपछि यसरी प्रयोगकर्ता पुस्तिका भन्ने चाहिँ त्यहाँनिर एउटा म्यानुअल पनि दिएको हुन्छ। त्यो म्यानुअलमा पनि हेरेर हजुरहरूले आफैले पनि फर्म भर्न सक्नुहुन्छ। र यदि हजुरहरूलाई फर्म भर्न कुनै प्रब्लम लाग्छ होइन, अथवा चाहिँ हजुरहरूलाई बाहिर जान झ्याउ लागेको छ भने चाहिँ हाम्रो कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी हजुरलाई एकदमै न्यूनतम शुल्कमा हजुरहरूको फर्म भरिदिने पनि व्यवस्था हामीले गर्न सक्छौँ। हजुरको आइडी पासवर्ड बनाएर अथवा छ भने त्यो आइडी पासवर्ड दिएर पनि होइन, हामीले हजुरहरूको फर्म न्यूनतम शुल्कमा भरिदिने व्यवस्था गर्छौँ। त्यसको लागि हजुरहरूले हाम्रो कमेन्ट सेक्सनमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि फारम भर्ने र तथा दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि भनेको छ। अब यो ब्याङ्क र विधि चाहिँ हजुरहरूले सबै आफ्नो डकुमेन्टहरू होइन, सामान्यतया तपाईँको नागरिकता, त्यसपछि लाइसेन्स, अभियसली नै लाइसेन्स कम्पलसरी छ, त्यसपछि एकाडेमिक सर्टिफिकेटहरू र हजुरहरूले समावेशीमा भर्दै हुनुहुन्छ भने समावेशीको रिलेटेड डकुमेन्टहरू सबै चाहिँ हजुरहरूले आफ्नो आइडी पासवर्ड त्यही अनलाइन अघि भनेको थियो नि अनलाइन फारम, त्यहाँनिर चाहिँ हजुरहरूले अपलोड गर्नुपर्ने हुन्छ आफ्नो सिग्नेचर, फोटो सबै। र त्यो अपलोड गरिसके पछाडि चाहिँ हजुरले कुन जिल्लाबाट कुन प्रदेशबाट भर्ने त्यो अप्सन पनि त्यहाँनिर चुज गर्न दिएको हुन्छ। अनि सबै गरेर हजुरले फर्म सबमिट गरिसके पछाडि चाहिँ अब हजुरहरूले चाहिँ ब्याङ्क छनौट गर्ने र पैसा पनि हजुरहरूले अनलाइनबाटै भुक्तानी गर्न सक्नुहुन्छ। अनलाइनबाट भुक्तानी गर्नको लागि चाहिँ कनेक्ट आइपिएस, ई सेवा र खल्ती यो तीनवटा विकल्पहरू चाहिँ दिएको रहेछ। हजुरहरूले जुन सजिलो लाग्छ, जुन आफूले युज गर्ने गर्नुभएको छ त्यसबाट भुक्तानी गर्न पनि सक्नुहुन्छ। यो सबै चाहिँ हजुरहरूले फर्म भर्दै जाँदाखेरि त्यहाँ नेक्स्ट नेक्स्ट गर्दै जानुहुन्छ। अभियसली हजुरहरूले देखि नै हाल्नुहुन्छ, सकि नै हालिन्छ। यदि सकिएन भने हामी छँदैछौँ हजुरहरूको सेवाको लागि। ओके, त्यसपछि दरखास्त दस्तुर बुझाउने विधि भनेर चाहिँ यहाँ भनिएको छ। ए विधि नै सरी अवधि रहेछ होइन, दरखास्त दस्तुर बुझाउने अवधि भनेर चाहिँ अब दरखास्तको सिङ्गल दस्तुरमा चाहिँ हजुरले बुझाउँदै हुनुहुन्छ भने जेठको 13 गतेभित्र बुझाइसक्नु पर्यो होइन। मतलब बुझाउन फर्म हजुरले सबमिट गर्नु पर्यो जेठको 13 गतेभित्र, 13 गतेको राति 12 बजेभित्र, र पैसा बुझाउन चाहिँ त्यसको भोलिपल्ट पनि हजुरले सक्नुभयो भनेर भनेको छ होइन, 2 महिना 14 गतेभित्र। त्यस्तै डबल दस्तुर तिर्नेहरूको हकमा चाहिँ जेठको 20 गतेभित्र चाहिँ फर्म बुझाइसक्नु पर्यो राति 12 बजेसम्म। त्यसपछि 21 गतेभित्र चाहिँ पैसा बुझाइसक्नु पर्यो। पैसा हजुरले यो समयमा बुझाउनु भएन, तोकिएको समयमा पैसा बुझाउनु भएन भने चाहिँ फर्म भर्नुको कुनै अर्थ रहँदैन है। त्यसपछि यो फर्महरू चाहिँ प्रायः राति 12 बजीसम्म खुलेको हुन्छ र फर्म भर्नको लागि चाहिँ अन्तिम म्याद कुरेर नबस्नु होला साथीहरू होइन, एकदमै सर्भर डाउन हुन्छ क्या पछाडि चाहिँ, त्यो भएर अगाडि नै फर्म भर्नुभयो भने बेटर हुन्छ हजुरहरूको लागि। अब यो रह्यो न्यूनतम योग्यताको कुरा। यो अभियसली नै एज युजल नेपाली नागरिक हुनु पर्यो, त्यसपछि अयोग्य नभएको हुन पर्यो, अनि हजुरहरूसँग लाइसेन्स अनिवार्य हुन पर्यो। र अर्को एउटा कुरा चाहिँ कति साथीहरूलाई चाहिँ के डाउट हुन्छ भने मसँग प्राथमिक तहको चाहिँ स्थान यो लाइसेन्स छैन होइन, निमावि हुन्छ कसैसँग कसैसँग माविको हुन्छ, तर प्राथमिकमा दिन पाउने कि नपाउने, हजुरहरूले अभियसली पाउनुहुन्छ। यदि हजुर यहाँ भनेर राम्रोसँग स्पष्ट लेखिएको छ नि यहाँनिर, माथिल्लो तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिहरूले समेत यस विज्ञापनमा उल्लेखित शिक्षक पदमा उम्मेदवार हुन सक्नेछन्। मतलब अभियसली हजुरहरूले सक्नुहुन्छ, तर त्यस्ता व्यक्तिहरूले समेत शिक्षा विषयमा 10 महिने तालिम पुरा गरेको हुनुपर्नेछ। मतलब हजुरहरूसँग यसै त आउँदैन नि त लाइसेन्स होइन, त्यो क्राइटेरिया मिट भएरै लाइसेन्स आएको हुन्छ। त्यो भएपछि चाहिँ मजाले भर्न सक्नुहुन्छ। मावि छ, निमाविको लाइसेन्स छ भने पनि यो प्राथमिक तहमा भर्न सक्नुहुन्छ। अनि आयो अपलोड गर्नुपर्ने कागजातहरू। कागजातहरू अभियसली मैले अघि नै मेन्सन गरिसकेको छु। नेपाली नागरिकता चाहियो, फोटो चाहियो, हजुरको सिग्नेचर चाहियो, अनि हजुरको एकाडेमिक डकुमेन्ट्सहरू चाहियो, त्यसपछि लाइसेन्स चाहियो, अनि विदेशी संस्थाबाट कहाँ पढ्नु भएको भए चाहिँ यो समकक्षताको प्रमाणपत्र माग्छ। त्यसपछि हजुर चाहिँ यदि समावेशीमा इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ यसरी होइन जे जे कागजहरू मागेको छ, जुन हजुरले समावेशीतर्फ दिँदै हुनुहुन्छ भने चाहिँ त्यो सम्बन्धी कागजात प्रमाणित भएको चाहिँ कागजात पनि पेस गर्नुपर्ने हुन्छ। ओके, सो हजुरहरूले चाहिँ ढिला नगरिकन यो मौकाको फाइदा उठाइहाल्नु होला होइन, समयमै फर्म भर्नु होला। लास्टसम्मको म्याद चाहिँ कुरेर नबस्नु, ए जेठको 13 गतेसम्म डेट रहेछ भनेर चाहिँ होइन वेट नगर्नु होला कि लास्टको समय। हजुरहरूसँग सबै डकुमेन्ट छ भने चाहिँ मजाले अहिले नै फर्म भरिहाल्नु होला अगाडि नै, किनभने कहिलेकाहीँ के के डकुमेन्ट नपुगेर फेरि रिजेक्ट गरिदिन्छ, यताउता हुन्छ नि त। त्यो भएपछि चाहिँ बेलैमाथि फर्म भऱ्यो भने आफूलाई पनि सजिलो। अब यो सङ्ख्याको कुरा चाहिँ हजुरहरूले हामीले यो जेपिजी जस्ताको तस्तै हाम्रो युट्युब च्यानलमा पनि अपलोड गरिदिएको छौँ र फेसबुक पेजमा पनि छ, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ अथवा यहीँ भिडियो पज गर्दै पनि हेर्न सक्नुहुन्छ। मजाले हेर्नुहोस्। अब सकेसम्म कोटा धेरै छ भने चाहिँ आफ्नै जिल्ला होइन, आफ्नै घर बाहेक पर्ने जिल्लामा भर्नुभयो हुन्छ, अन्यथा जहाँ धेरै जनाको माग भएको छ त्यहीँ गएर पनि भर्ने चलन हुन्छ नि त कति साथीहरूको, त्यो चाहिँ हजुरहरूको इच्छा भयो। ओके, if form भर्नलाई चाहिँ हजुरहरूमा कुनै डाउट भयो होइन, अथवा चाहिँ आफू अलिकति गाह्रो लाग्दैछ फर्म भर्न भने, अथवा आफूले चाहिँ नि जान्नु भएको छैन भने होइन, हामीलाई बेझिझक सम्झिन सक्नुहुन्छ। एकदमै न्यूनतम शुल्कमा हामीले हजुरको फर्म भरिदिनेछौँ। त्यसको लागि चाहिँ हाम्रो कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। Thank you.